नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। विवाह सम्बन्धी सामाजिक परम्परा र मान्यताहरू अहिले पनि महिला मैत्री छैनन्। संविधानले समतामूलक समाजको परिकल्पनासहित लैङ्गिक विभेद गर्न पाइँदैन भनेको छ, तर अहिले पनि विवाह सम्बन्धी केही कानुन र संसदमा प्रस्तुत केही विधेयकका प्रावधानले संविधानको मर्मलाई समेट्न सकेको छैन। आजको कार्यक्रममा हामी पारिवारिक कानुन, विवाह र महिला यसै विषयमा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका सांसद तथा कानुनविद राधेश्याम अधिकारी र डाक्टर अम्बु भवानी कार्की।
नमस्कार।
यहाँहरू दुवैजनालाई म स्वागत गर्छु कार्यक्रममा।
हजुर,
यसै गरी आजको यस कार्यक्रममा विभिन्न सरकारवाला व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरू सबैलाई म स्वागत गर्छु कार्यक्रममा, स्वागत छ। एकैछिन यो छलफल सुरु गर्नु अगाडि वैवाहिक संस्कार कति लैङ्गिक मैत्री छन् त, हेरौँ एक रिपोर्ट।
हाम्रा सामाजिक परम्परा, प्रथा, रीतिरिवाज महिलाप्रति विभेदकारी रहँदै आएका छन्। बदलिदो समयसँगै समाजमा केही परिवर्तन भए पनि संस्कारका नाममा महिलामाथि थुप्रै विभेदहरू कायमै छन्। यिनै मध्येको एक हो वैवाहिक विधि। विवाह आपसी सम्झौता हो, तर पनि विवाहमा गरिने अधिकांश विधिहरू महिलामाथि विभेद गरिएका छन् र त्यसले महिला पुरुषप्रति आश्रित छन् भन्ने देखाउँछ। जस्तो कि विवाहको कुरा छिन्नेदेखि विवाह सम्पन्न हुँदासम्म र त्यसपछिका पारिवारिक सामाजिक व्यवहारहरू महिला वा केटी पक्षका निम्ति बोझिला, झन्झटिला र विभेदकारी छन्, जसका कारण महिलाको स्वाभिमान र आत्मबलमा प्रत्यक्ष प्रभाव पारिरहेको छ। वैवाहिक विधिका सबैजसो ठाउँमा दुलही पक्ष नै निहुरिनुपर्छ। विवाहका क्रममा दुलहालाई ढोग्ने, गोडाको पानी पिउने जस्ता परम्परा कायमै छन्।
त्यसमा चाहिँ मलाई बिहाको एउटा त्यो सिन्दुर हाल्ने पाटोमा जब केटा मान्छेले सिन्दुर हालिदिइसकेपछि जुन खुट्टा ढोग्नुपर्ने हुन्छ, केटीले अब केटाको खुट्टा ढोग्छन्, त्यो चाहिँ जहिले पनि महिला झुकी नै रहे जस्तो त्यो देखिन्छ। एक सम्मान चाहिँ देखेको छैन। एक सम्मान पुरुष महिला एक सम्मान भनेर भनिसकेपछि त अब त्यो चाहिँ त्यो पार्ट चाहिँ किन भन्ने त्यसरी हुन्छ, त्यो चाहिँ हटाउनु पर्ने जस्तो लाग्छ मलाई चाहिँ।
म सासूलाई चाहिँ ढोग्छु किनभने उहाँ हाम्रो जन्मदाता आमा हो, तर श्रीमानलाई किन ढोक्ने? श्रीमान भनेको एउटा फ्रेन्ड हो, लाइफ पार्टनर हो, ढोक्नै पर्छ भन्ने छैन। हाम्रो खुसीले, हाम्रो इच्छाले हामी ढोक्छौँ, त्यो मायाको प्रीतिको कुरा हिसाबले ढोक्ने ठिक छ। तर अब बिहान उठेर श्रीमानलाई ढोक्नै पर्छ, श्रीमानले चाहिँ नराम्रो व्यवहार गरेपछि त्यो राम्रो भएन नि त। दुइटै श्रीमान श्रीमतीको अन्डरस्ट्यान्डिङ छ, हाँसी खुसीले ढोक्नुपर्छ भन्ने चाहिँ छ, ढोक्नै पर्छ भन्ने चाहिँ मेरो मनसाय छैन।
अन्य समुदायको तुलनामा हिन्दू धर्म संस्कृति अनुसार हुने विवाहमा यस्तो विभेदकारी परम्परा अझ बढी छ। दुलहीले दुलहाको जुठो खानुपर्छ। विवाहपछि बुहारीले ससुरा, जेठाजु लगायतका पुरुष सदस्यका अघि पर्दा टाउको ढाक्नुपर्छ।
ससुरालाई ढोग्दाखेरि जमिनमै सर्लक्कै सुतेर हैन, कपडा पुरै टाउको छोपेर अनि सुतेर सायद एक मिनट जति सुत्नुपर्छ होला, त्यति सुतेर चाहिँ ढोग्न पर्ने हुन्छ। अनि सासूलाई त्यस्तै खुट्टामा, देउरानी, जेठानी हैन, नन्न, अमजु सबैलाई खुट्टामा ढोग्ने, आफ्नो शिरलाई चाहिँ सर्लक्कै खुट्टामा ढोग्दाखेरि त्यो चाहिँ मलाई कस्तो कस्तो लाग्छ, राम्रो लाग्दैन।
त्यति मात्रै होइन, विवाहका बेला सम्धि भेटका नाममा दुलहाका अभिभावकलाई होस् वा पछि सम्धि सम्धिनी भेटको कार्यक्रममा बेहुली पक्षले नै गहना र उपहार दिनुपर्छ। देखा सेखीका लागि ऋण गरेरै भए पनि हैसियतभन्दा बढी उपहार लैजानुपर्ने बाध्यताका कारण बेहुली पक्ष चर्को आर्थिक बोझमा पर्छ। यस्तै बेहुलीले घरबाट ल्याएको कोसेलीको दोब्बर तेब्बर कोसेली माइती पक्षले थपेर पठाउनुपर्छ।
छोरीलाई दिइसकेपछि चाहिँ त्यो कुरौनी कति ल्यायो, के गर्यो, अब यसको कति पठाउने भन्ने उहाँहरूलाई चाहिँ प्रेसर हुन्छ। अनि मैले पनि उहाँहरूलाई भन्नुपर्ने हुन्छ कि जति कुरौनी ल्याछ त्यसको डबल त्रिबल पठाउनु भयो भने मलाई त्यहाँको मान्छेले चाहिँ राम्रो परिवारको रहेछ, खानदानी रहेछ भनेर चाहिँ अब मान्छन् होइन। यदि त्यो कुरौनी अनुसार चाहिँ लैएन भने नाना थरी चाहिँ कुरा काट्ने प्रवृत्ति चाहिँ आउँछ त्यहाँ।
मधेसी समुदायमा यस्तो विभेद अझ चर्को छ। तिलक दाइजो प्रथाले बेहुली पक्षकालाई थप बोझ दिइरहेको छ। यी प्रथा महिला हिंसाको प्रमुख कारण बनिरहेका छन्। छोरीलाई हेरिने सामाजिक दृष्टिकोण सकारात्मक नबन्नुमा यी संस्कार पनि उत्तिकै जिम्मेवार छन्।
डाइरेक्ट हाम्रो त तिलक प्रथा छ, तर तिलक चाहिँ डाइरेक्ट नमागिकन अब इन्डाइरेक्ट रूपमा अब तपाईँले यति तोला सुन दिनै पर्छ, यस्तो ठुलो पार्टी होटलबाट बिहा जन्तीलाई खुवाउनै पर्छ भन्ने किसिमको डिमान्ड गरेर भए पनि अब आफ्नो लेभलको डिमान्ड चाहिँ पुरा भइराखेकै देखिन्छ। मेरो चारवटा छोरी छ। अब एउटा छोरी चाहिँ ब्याचलर पढ्दैछ अमेरिकामा, अरू छोरीहरू सानै छ। त्यही भएर अब मैले चाहिँ व्यवहार गर्नु परेको छैन।
तर अब गर्नु परेको खण्डमा कसरी गर्ने, अब त्यो समयअनुसारै चल्नुपर्ने हुन्छ, भन्नै सकिँदैन।
संविधानले कुनै पनि प्रथा, परम्परा, संस्कारका नाममा महिलामाथि विभेद गर्न पाइँदैन भनेको छ। तर विवाहबारी र पारिवारिक कानुन संविधानको मर्म अनुरूप परिमार्जन भएका छैनन्। विद्यमान कतिपय कानुनी व्यवस्था संविधानले परिकल्पना गरेको समतामूलक समाज निर्माणको बर्खिलापमा छन्। ती कानुनहरू संविधान अनुरूप र बदलिदो समाजको भावना अनुरूप परिमार्जन गरिनु आवश्यक छ। तब मात्र समाजमा यस्ता विभेदकारी रीतिथितिहरू निरुत्साहित हुन सक्छन्।
राधेश्याम अधिकारीज्यू, यहाँले रिपोर्टमा पनि हेर्नुभयो, अहिले हामी कहाँ जति पनि वैवाहिक परम्परा छन् नि, यो समाज विकाससँग तुलना गरेर हेर्दा तपाईँलाई कस्तो लाग्छ? यी सुधार गर्नु आवश्यक छैनन्?
पहिलो कुरा त अब हाम्रो पालामा भनौँ न, मैले झन्डै 40 वर्ष अगाडि बिहा गरेँ होला। 40 वर्ष अगाडि बिहा गर्दा झन्डै झन्डै यही ढङ्गले बिहा गरे हो। तर
तर अहिले यहाँका छोराछोरीको विवाह गर्दा पनि यही परम्परा त कायमै छन् नि, होइन र?
म भन्छु त्यसमा केही परिवर्तनहरू पनि आएका छन्। जस्तो उदाहरणको लागि मेरो आफ्नै परिवारको एकजना मान्छेले भन्यो कि म कन्यादान गरेर म श्रीमती ल्याउँदिनँ भन्यो र कुरा मिलिसक्यो। उसले भन्यो म कन्यादान गरेर चाहिँ लिन्न भन्यो र उहाँको हजुरआमाले, छोरी बेहुलीको हजुरआमाले विराटनगरबाट आउनुपर्ने थियो। उहाँले के भन्नुभयो भने यदि कन्यादानै दिनु छैन भने म किन जाउँ त्यो बिहामा, असाध्यै मन परेको नातिनी उहाँको। त अब बुढाबुढीको त्यो संस्कारको कारणले पनि कतिपय कुराहरू हामीले चलन चल्तीमा ल्याइरहनु परेको छ। तर त्यो बिहामा त्यो मेरो आफन्तले हामी सबै गएको थियौँ, स्वयम्वर मात्रै गरेर बिहा गरे। अब त्यो पनि हुन्छ। दोस्रो कुरा अब हाम्रै घरहरूमा पनि तपाईँको यसरी यो हुन्छ नि, यो औँलोले राखेर यसरी चाहिँ निहुरेर दर्शन गर्ने चलन थियो, अझै पनि छ केही सीमित मात्रामा। तर हामीले नयाँ बुहारीहरू नयाँ उसमा चाहिँ के गरिसक्यौँ भन्दाखेरि यसरी नमस्कार गरे पुग्छ भनेर हामीले सिकाउँदैछौँ र त्यो कुराहरू हाम्रो जस्तो घरहरूमा चलिसक्यो, जुन कि हिजोसम्म थिएन। मेरो आमालाई बुहारीहरूले भनौँ न, अब मेरो श्रीमतीले अरूले चाहिँ के छ भने खुट्टामा ढोग्ने चाहिँ गरेका छ, अहिले पनि गरेका छ। तर मेरो श्रीमतीले त्यो एक्सपेक्ट पनि गर्दिनन् र चाहिँ त्यो सम्भव पनि छैन त्यो। तर आफूले गरिआएको कुरा भएको हुनाले गर्दाखेरि उसले गरे, ऊ पढेको लेखेको मान्छे छ तापनि उसले सासूलाई चाहिँ गर्ने गरेको छ। अब यी चाहिँ आफ्ना सामाजिक व्यवहारिक कुराहरू भए। तर मलाई के लाग्दैछ भन्नुहुन्छ भने अहिले विवाहका पनि विभिन्न रीतहरू आइसके, हामी कोर्ट म्यारेज पनि गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि समाज एकदमै छिटो छिटो बदलिएर गइरहेको छ र हामी यो अपेक्षा गर्दैनौँ। अब के चाहिँ के छ भने हिजो जसरी चाहिँ जुन ढङ्गले बिहाबारी भइरहेको थियो अब त्यसै त्यही प्रकारले जान्छ भन्ने कुरा लाग्दै लाग्दैन।
हजुर, यहाँले अपेक्षा नगर्दा नगर्दै पनि हामीले जति पनि रिपोर्टमा देखाएका छौँ यी भर्खरै मात्रै विवाह गरिएका उदाहरणहरू हुन्।
होइन, यो हो, यसको सबै मैले यो सबै प्रचलनबाट हटिसकेको छ भनेर मैले भनेको होइन।
हजुर,
तर यो सँगसँगै फेरि कतिपय कुराहरू चाहिँ के छ भनेदेखि रमाइलोको लागि पनि अहिले दुईवटा कुरा भइरहेको छ। एउटा धार्मिक यो अन्धविश्वासको कारणले गर्ने, एउटा चाहिँ रमाइलोको कारणले पनि यो बिहामा यस्तो यस्तो हुनुपर्छ भन्ने। जस्तो म तपाईँलाई नै भन्दैछु, पढे लेखेका केटीहरूको बिचमा अहिले विवाहलाई छुट्याउने होइन कि झन् लम्ब्याउने पनि चलन पनि आइरहेको छ। राम्रो पढाइ लेखेका छन्, राम्रो जागिरमा छन्, महिलाहरूको हकहरूको बारेमा उनलाई राम्रो ज्ञान छ। तर पनि विवाहको बेलामा पहिले भनौँ न, जस्तो अब सुरुको विवाहमा के हुन्थ्यो भने एउटा कुरा छिन्ने थोरै मान्छे गएर कुरा छिन्ने काम हुन्थ्यो र दोस्रो पटकमा बिहा गर्दाखेरि चाहिँ बिहा गरिसकिन्थ्यो, सिद्धिन्थ्यो, बिहा नै एकैचोटि सिद्धिन्थ्यो। अब अहिले चाहिँ तपाईँको के छ भने कतिवटा चाहिँ थपिसक्यो कुराहरू मैले देख्दै देख्दै भन्दाखेरि, जस्तो अब चाहिँ कुरा छिन्ने एउटा भयो, कुरा छिन्नुभन्दा अगाडि पनि एकचोटि फ्यामिली फ्यामिली बसेर गेट टुगेदर गर्ने भन्छन्, त्यो दोस्रो भयो।
गेट टुगेदर मात्रै होइन, छोरी पक्षका जुन आमा बुवाले त जुन ज्वाइँ पक्षका जति पनि टिका टालोमा आउनेलाई टिका लाएर पैसा दिनुपर्ने चलन अहिले पनि छ।
त्यो चाहिँ के छ भन्नु छ भने कुरा छिन्ने बेलामा गर्छन् होइन, कुरा त्यसमा त्यति मात्रै होइन, मेहेदी थपिया छ, स्वयम्वर थपिया छ।
हजुर, विवाहमा पनि दक्षिणा दिनुपर्छ। हजुर,
यी सबै कुराहरू के छ भने नयाँ किसिमको रमाइलाका लागि यो अलिकति सम्पन्नताको कारणले गर्दाखेरि पनि बढी पनि राखेको छ र यसको डेमोन्स्ट्रेटिभ इफेक्ट जुन चाहिँ देखेको कारणले गर्दाखेरि, सुनेको कारणले फलानु घरमा त यस्तो पो गरे त हाम्रो पनि यस्तो गर्नुपर्छ भनेर पनि त्यसको दबाब चाहिँ परेको चाहिँ मैले महसुस गर्दैछु। समाजको चेतना सँगसँगै कसरी विवाह गर्ने भन्ने कुरा चाहिँ अलिकति व्यवहारमै छोडिदिनुपर्छ, अलिकति कानुनले पनि ठाउँ बनाइदिनु पर्यो, लगाउनुपर्छ।
हजुर, अब यहाँ चाहिँ कानुनको ज्ञाता हुनुहुन्छ अनि कतिपय यी संस्कारहरू रमाइलाका लागि पनि गरिएका होलान् भन्दा भन्दै पनि अनिच्छा हुँदाहुँदै पनि सामाजिक व्यवहार धान्न महिलाले नै झुक्नुपर्ने जुन अहिले प्रचलन छ नि, त्यसले त संविधानले परिकल्पना गरेको समतामूलक समाज निर्माणमा त बाधा पुर्याइरहेको छ नि त।
अब यस कुरामा चाहिँ दुईटै कुरा भन्नु पर्यो। पढे लेखेका केटीहरूले पनि अब त्यो गर्न मन छैन भनेदेखि उहाँहरूले भन्नु पर्यो कि चाहिँ हामीहरू चाहिँ यो किसिमको प्रक्रियाबाट विवाहमा जान्नौँ भनेर चाहिँ अडान लिनु पर्यो। त्यसो भयो भनेदेखि सजिलो हुन्छ। अब हाम्रो वैदिक परम्परा भन्नुहोस्, सनातन धर्म भन्नुहोस्, यी सबै कुराहरूले चाहिँ के गर्दछ भन्नुहुन्छ भने यो परिपाटीबाट विवाह गर्ने भनेर त्यो विवाहको एउटा चाहिँ कहिलेदेखिको कोड अफ कन्डक्ट छ, एउटा संहिता छ। त्यो संहिताबाट चाहिँ गरेको विवाह चाहिँ त्यस पद्धतिबाट आउँछ। त्यो त पण्डितजीहरूलाई चाहिँ त्यो राखेपछि त्यो स्वाभाविक रूपले यो यो गर्नुहोस् भन्नुहुन्छ होइन, त्यो त ढङ्गले जान्छ। त्यो नगर्ने हो भनेदेखि त त्यसैलाई रोक लगाउनु पर्यो। त्यो तपाईँको अहिले चाहिँ के छ भने विवाहको त्यो वैदिक परम्परा अथवा सनातन परम्परा वा के भन्छ कर्मकाण्डको परम्परा जे नाम दिनुहोस्, त्यो कुरालाई स्वैच्छिक रूपले त्यो कुरालाई मान्नेलाई हामीले अर्को विकल्प दिइसकेका छौँ। त्यो विकल्प भनेको के छ भन्नुहुन्छ भने हामी चाहिँ विवाह दर्ता गराएर चाहिँ विवाह गर्न सक्छौँ। हाम्रो कानुनी रूपले त त्यही हो नि। त्यसरी गर्दाखेरि पनि विवाह दर्ता गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि विवाहलाई हामीले कसरी गर्छौँ भन्ने कुरा अब व्यक्ति व्यक्तिको बिचको चाहिँ स्वैच्छिक कुरा भयो। अब त्यसलाई चाहिँ के छ भने कानुन बनाएर यो चाहिँ गर्न पाइँदैन भनेर अहिले हस्तक्षेप गर्न उचित हुन्छ कि हुँदैन, त्यो चाहिँ अलिकति यो समाजशास्त्रीहरूसँग र चाहिँ अरूहरूसँग पनि बसेर छलफल गर्नुपर्ने विषय हो। किन भन्नुहुन्छ भने त्यो रोक लगाउँदाखेरि फेरि समाजमा अर्को किसिमको,
तर लैङ्गिक विभेद त भयो नि, एउटा केटी मान्छेले खुट्टा ढोग्नै पर्ने श्रीमानको, अनि श्रीमती कान्छी हुनै पर्ने, नुग्नु पर्ने जुन चलनले त संविधानको मर्मलाई त यसले बाधा पुर्याएर लैङ्गिक समानता त भएन।
तपाईँले भन्नुभएको कुरा ठिक हो, केटा त्यो हो। एउटा कुरा भनौँ न, उमेरको कान्छो जेठो भनेको कुरा पनि तपाईँको त्यो एकले अर्कालाई चाहिँ के छ भन्दाखेरि मन पराउने कुराबाट चाहिँ सुरु हुन्छ। म त्यो कुरालाई पनि धेरै यो कुरा लैङ्गिक समानतासँग जोड्दिनँ। रह्यो खुट्टा ढोकाउने कुरा जहाँसम्म छ, अब भनौँ न, मेरो श्रीमतीले मलाई खुट्टा ढोगेको चाहिँ मलाई सम्झना छैन, एक्सेप्ट एक दिन, होइन
अनि यहाँको एक दिन चाहिँ हामीले सुन्न पाउँछौँ कि पाउँदैनौँ? यहाँले ढोगेको एक दिन त हामीले सुन्न पाउँदैनौँ होला।
होइन, मैले ढोगेको छैन, ढोग्नै दिँदैन, स्वाभाविक रूपमा छ, ढोग्नु दिएको छैन, एक दिन पनि छैन, ढोगेको छैन।
मैले भनेको एक दिन त ढोग्नु भएको छ उहाँले, होइन? हजुर,
अब तर के छ भन्नुहुन्छ भने यसो हो, मलाई त्यो ढोकाउन कुनै रुचि नै छैन, तर पनि अब चाहिँ के छ भने ढोक्छु भनेर भनेपछि र त्यतिखेर चाहिँ गरेको कुराले गर्दाखेरि चाहिँ मैले त्यो चाहिँ के हो, साँचो कुरा जे छ मैले त्यो कुरा आज भनेँ जस्तो लाग्यो।
म एकैछिन यहाँलाई रोक्छु। अम्बुजी, यो खास गरी हिन्दू धर्म संस्कृति अनुरूप हुने वैवाहिक संस्कारलाई लैङ्गिक दृष्टिकोणले हेर्दा महिलाको स्थान चाहिँ कहाँ छ,
महिलाको स्थान तलै छ, किनकि भनेपछि अब विवाहको दिनदेखि नै महिलालाई चाहिँ डोमिनेटिङ गर्ने हुन्छ।
कस्तो तल छ भन्नुहोस् न?
त्यहाँ वरपरका छिमेकीहरूले तिमी यसरी बोल, उसरी बोल, यसो गर्नुपर्छ, उसो गर्नुपर्छ, त्यहाँ गई सबैलाई ढोग्नुपर्छ, मान्नुपर्छ भनेर सिकाइराखेको त्यो नै एउटा स्वरूप हो। र अर्को कुरो अब अहिले नेपालको संविधानमा लैङ्गिक विभेद गरिन पाइने छैन भनेर लेखेको छ।
हजुर,
त्यसमा अनि फेरि विवाहको महलमा आइसकेपछि केटीले केटा पक्षको घरमा जान पर्ने भन्ने कुरो पनि छ नि। इच्छा अनुसार अघि हाम्रो अधिवक्ता सरले भने जस्तै केटा पनि केटीको घरमा इच्छा अनुसार जान सक्छन्, केटी पनि इच्छा अनुसार आउन सक्छन् भन्ने कुरो त त्यहाँ लेखेको छैन। त्यो भए मात्रै समान हुन्छ। र हिन्दू दर्शनको पहिलाको कुरा गर्ने हो भनेदेखि त गान्धर्व विवाह पनि त थियो नि, त्यहाँ त दुईजना केटा र केटी मात्रै बसेर पनि विवाह हुन्थ्यो। बिचमा आएपछि विवाहमा संस्कार र अहिले त सरलाई याद भएन होला, न्वारन गर्दा माइती पक्षले त्यस्तै लान पर्ने, पास्नी गर्दा त्यस्तै लान पर्ने, अनि गर्भ अवस्थामा पनि दही चिउरा खुवाउनु भनेर त्यस्तै लान पर्ने, पक्षलाई एकदमै बोझ।
भनेको माइती पक्षलाई नै बोझ।
अनि किनभने जन्मिने बित्तिकै वंशको अधिकार दिएको भए यो समस्या आउने थिएन कि। हाम्रो संविधानमा अंश र वंश भन्नु, अंश भन्नुभन्दा नि वंश दिएको भए छोरी मान्छेलाई वंश चाहियो कि। अनि वंश भइसकेपछि विवाहपछि अघि सरले भनेको त विवाह दर्ता भएपछि बिहा त खुलिगयो, त्यहाँ थरै केटाको लेख्नुपर्छ भन्ने त छैन। जस्तै मेरै कुरा गर्ने भने व्यक्तिलाई भनेर सरको घर मेरो घर भनेर भएन, अधिकांश त त्यस्तो छैन। मेरो घरमा त मैले एक कप चिया पनि कसैलाई पनि नखुवाइकन बिहे गरेको, मेरो श्रीमान कहाँ म गएको होइन, मैले श्रीमानलाई ल्याएको हो। अब हाम्रो बिहा गरेको,
तपाईँको विवाह कसरी भएको भनिदिनुहोस् न।
मेरो विवाहको कुरा गर्ने भनेदेखि त हामी दुईजना साथी साथी क्लासमेट थियौँ, पढ्यौँ, दुईजना मिल्थ्यौँ, मिल्दा मिल्दै चाहिँ नि हामी कानुनी रूपमा अलिकति विवाह मिलायौँ।
कानुन रूपमा विवाह भएपछि विवाह दर्ता भयो, हामीले विवाह गोप्य नै राख्यौँ, किनकि अब मेरो बुवा, म त छेत्रीको छोरी, उहाँ नेवारको छोरा, त्यो बेलामा भन्दाखेरि मेरो बुवाको छोरा नभएको किरे बस्न दिँदैनन् भन्ने डरले विवाह खोलेन, गोप्य नै राखेर मेरो श्रीमान छोराकै रूपमा छोरा जस्तै गरेर त्यहीँ आएर बस्नुहुन्थ्यो, आउनुहुन्थ्यो, जानुहुन्थ्यो। पछि पत्रिका मार्फतबाट खोलिदिएको हुँ, एक कप चिया पनि कसैलाई खुवाएको छैन, त्यो नि विवाह त भयो त, आखिर संस्कारमा सबै भयो। त्यसरी पनि हुन्छ, त्यो समानता लाग्यो। तर एउटाको घरलाई एउटाको परिवार हेरेर भएन, यो अलिकति 5% पनि छैन यस्तो।
हजुर, अहिले भर्खरै महिला हिंसा विरुद्धको 16 दिने अभियानका क्रममा धेरै लेखकहरू विचार राख्ने महिलाहरूले चाहिँ छोरीको विवाहमा दाइजो नै किन दिनुपर्ने अथवा छोरीले श्रीमानलाई किन ढोग्नुपर्ने अथवा सासू ससुरालाई किन ढोग्नुपर्ने, टिका टालामा दक्षिणा नै दिनुपर्ने चलन चाहिँ हटाउनुपर्छ, हामी यो मान्दैनौँ भनेर उहाँहरूले विचार पनि बाहिर ल्याइराख्नु भएको छ।
हजुर,
तपाईँको यसमा के विचार छ?
मेरो पनि यो विचारमा सहमत त छ, तर वंश खै, वंश चाहियो छोरीलाई, छोरालाई जति चाहिँ नि आफ्नो एकजना बाबुले छोरालाई जस्तो अधिकार दिएको छ छोरीलाई त्यस्तै दिएपछि के पनि चाहिएन,
अंशको अधिकार र वंशको अधिकार भयो भने चाहिँ छोरीले निहुरिनु पर्दैन।
समान हुन्छ, पर्दैन। अहिले जति निहुरिनु परेको छ, मेरो छोराको अंश खाने मलाई नढोग्ने भने जस्तो भयो नि त। किनभने जसले जन्मायो उसले कन्यादान दिएर गएर पठायो, जसले अंश दिन्छ अंश पाउनको लागि ढोग्न परे जस्तो देखियो कि खास भएको त्यस्तो हो। अंशमै देखियो, छोराले पनि बाउले अंश दिन्न भने कि तेरो किरे बस्दिनँ भने त सुन्छु कि म कहिलेकाहीँ।
अनि अहिले त कानुन अनुसार त छोरीले त पैतृक सम्पत्तिमा समान अधिकार भइसक्यो, तर पनि
तर कार्यान्वयन भएको छैन, कानुनमा कार्यान्वयन भएको छैन। कार्यान्वयन गराउन राज्यले पनि पहल गरेको छैन। जसले कानुन बनायो त्यही बनाउनेलाई पनि भित्र नदिएको नदिएको जस्तो त लागिरहेको छ नि त अहिले। त्यो त परिवर्तन हुनु पर्यो नि। त्यस कारणले कानुन बलियो हुनुपर्छ, किनकि चन्द्र शमशेरले बलियो ढङ्गबाट चाहिँ नि निर्णय नगरेर सतीप्रथा पनि त अन्त्य हुन्थेन। सामाजिक रूपमा छोडिदियो भने त के पनि मान्दैनन्, कसैले के गर्छ कसैले के गर्छ। कानुन बलियो हुनुपर्छ।
हजुर, म एकैछिन यहाँलाई रोक्छु। यहाँ धेरै सहभागीहरू हुनुहुन्छ, यहाँहरूले पनि यस्तो समस्या भोग्नु भएको छ, यहाँहरूको केही प्रश्न छ भने म लिन चाहन्छु।
म दिपा केसी, महालक्ष्मी नगरपालिका वडा नम्बर 9 टिकाथलीबाट आएको हुँ। जुन हामी यो केटी पक्षहरूले जुन हाम्रो विवाहको संस्कारमा साइपाटा लिएर आउने चलन हुन्छ बेहुला पक्षबाट, त्यो साइपाटा लिएर आउने प्रत्येक त्यो सानो सानो बच्चाहरूलाई पनि हामीले दान दक्षिणा भनेर खाममा राखेर त्यो पैसा दिनु के अनिवार्य नै छ। र अर्को चाहिँ जब हामी त्यो विवाह सम्पन्न हुन्छ अनि त्यस पछाडि फेरि विभिन्न अवसरहरू आउँछ, त्यति बेला पनि हाम्रो माइती पक्षको मेरो आमा बुबाहरूले घरपट्टि कोसेलीहरू पठाउनु पर्ने र यसमा पनि विशेष गरी यो तिज पर्वमा विवाहको पहिलो वर्षमा त गहना अनिवार्य नै छ। त्यसमा पनि अहिले त पहिला पहिला एक थरी दिएर हुन्थ्यो भने अहिले चाहिँ नि कस्तो छ भने हाम्रो सासूहरूको मनमा चाहिँ के पर्दो रहेछ भने सबै सेट नै मलाई आइदिए हुन्थ्यो भन्ने त्यो धारणा छ। अनि त्यो पनि उहाँहरूले पनि प्रत्येक वर्ष नै एक वर्ष दिएर भएन, अर्को वर्ष पनि योपालि पनि मलाई बुहारीको माइतबाट गहनाहरू आउँछ कि भन्ने उहाँहरूले त्यस्तो एक्सपेक्ट गर्नुहुन्छ।
ज्वाइँ पक्षले चाहिँ ससुरालीपट्टि ल्याउने चलन छ कि छैन?
त्यस्तो ज्वाइँ पक्षबाट चाहिँ हाम्रो ससुराली पक्षमा दिने भनेको केही कुरा पनि छैन। के यसमा हामी सधैँ महिलाहरू चाहिँ पछि पर्नै पर्ने हो र महिला पक्ष भनेर मेरो सवाल।
मेरो नाम सरिता केसी, म बज्रबाराही नगरपालिका झर्रासीमा बस्छु, वडा नम्बर 3 हो। मेरो चाहिँ नि छोरीलाई बिहा गर्दाखेरि छोरीका बाबुआमाले जौ तिल कुश हातमा लिएर दुलाहाको हातमा छोरी राखिदिएर आजदेखि मेरो छोरी तपाईँको भयो, मारे पाप पाले पुण्य भनेर दिने चलन छ। यो चलनलाई चाहिँ नि कसरी हटाउन सकिन्छ? यसरी कन्यादान गरेर दिइसकेपछि त त्यो दान गरेको वस्तु त एउटा वस्तु भयो, त्यो मान्छे भएन। त्यो मान्छेलाई अब त्यो घरको परिवारले कस्तो व्यवहार गर्लान्, कस्तो कानुन बनेको छ, म उहाँलाई सोध्न चाहन्छु।
प्रश्नको जवाफ लिन्छु नि राधेश्याम अधिकारीजी। यो कानुनले नै कन्यादान दिने भन्ने त भनेको छैन नि।
कानुन छैन, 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 बिल्कुल छैन। कानुनसँग यो केही सम्बन्धित कुरै छैन, यो हाम्रो प्रचलन हो। र अरू कुरा चाहिँ जुन छ यो चाहिँ चलनका कुराहरू हुन्। त्यो पहिले पहिले एकदमै कम थियो मैले थाहा पाउँदाखेरि पनि, अहिले समाजमा त्यो बढेर गइरहेको छ र त्यो बढाउनु हुन्न भन्ने कुरामा हामी एकमत लागेर यसको चाहिँ सामाजिक चेतना चाहिँ बढाउनु पर्ने अवस्था छ। एउटा कुरा यो। दोस्रो कुरा उहाँले जुन भन्नुभएको छ कन्यादानै दिनुपर्छ भन्ने होइन। विवाहका विभिन्न प्रकृति छन्, स्वयंवरका प्रकृति छन्, स्वयंवर बाहेकका पनि प्रकृति छन्, अड्डा अदालतमा गएर गरिने प्रकृति पनि छ, मन्दिरमा गएर सामान्य ढङ्गले चाहिँ विवाह गरेर गर्न सकिने प्रकृति पनि छ। तर हामीले कुन चाहिँ प्रकृति छान्छौँ त्यो चाहिँ अर्कै कुरा हो फेरि। तर सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ भर्खरै हाम्रो चाहिँ क्याम्पस चिफ म्याडमले भन्नुभएको कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ। यो अधिकार महिलालाई जुन अधिकार छ त्यो अधिकार अरूले दिएको उसले पाएको जस्तो भयो। त्यो कुराबाट हामीहरूले अहिले के गर्यौँ कानुनको व्यवस्था भन्नुहुन्छ भने जन्मदेखि नै अब छोरा र छोरीको बिचमा भेद गर्न पाइँदैन। छोराको जति अधिकार छोरीको त्यति अधिकार भने मतलब अंशमाथिको अधिकार पनि छोरा र छोरीको बराबर भयो। अब त तपाईँको अहिले कानुन के छ भन्नुहुन्छ भने आजको मितिमा कसैले विवाह गरेर गयो भने पनि उसको बाबुको सम्पत्तिमाथिको उसको छोरा सरको अथवा दाजुभाइ सरको अधिकार उसको सुरक्षित छ, त्यो कानुनले बनाइसक्यो। त्यस कारणले गर्दाखेरि उहाँले जुन भन्नुभयो कि अंश वंशको जुन अधिकार भनेको छ, अब त थर पनि त्यो बच्चाले चाहिँ के छ भने बच्चाको थर के राख्ने, बाबुको राख्ने कि आमाको राख्नेमा रोज्न पाउँछ भनेपछि त्यो कुरा पनि गयो। अब भनेपछि
भनेको अहिले त कानुन विपरीत समाजमा यी परम्परा त कायम रहेछन् नि त।
होइन कानुन चाहिँ होइन
अहिले गोत्र परिवर्तन गरिन्छ विवाहमा।
कानुनले चाहिँ अहिले चाहिँ के छ भन्नुहुन्छ भने अब यो भन्ने ठाउँ छैन कि चाहिँ के छ भने कानुनले वंशीय अधिकार दिएको छैन, अंशको अधिकार दिएको छैन भन्ने ठाउँ चाहिँ रहेन। त्यस कारणले कानुनले वंशको पनि अंशको पनि अधिकार चाहिँ सुरक्षित गर्ने काम हामीले गरेका छौँ।
हजुर, हामीसँग यहाँ वाल्मीकि क्याम्पसका प्राध्यापक हुनुहुन्छ भवानी खतिवडाजी। भनिदिनुहोस् न, यो कन्यादान दिने परम्परा चाहिँ कसरी कायम रहिराखेका छन् अहिले समाजमा?
कन्यादान शब्दको अर्थ चाहिँ के हो त भन्दा सबैभन्दा ठुलो कुरो अधिकार प्रत्यायोजन हो। पिताले जुन अहिलेसम्म आफूमा मेरी छोरी भन्ने जुन अधिकार थियो त्यो अधिकार प्रत्यायोजन गरेको होइन। त्यहाँ केवल त्यहाँ दान गरेर दिएको, गाई दान गरे जस्तो, भूमिदान गरे जस्तो, कपडा अर्कालाई दिए जस्तो, एक मुठी चामल अर्कालाई दिए जस्तो, त्यसरी त्यो होइन। मैले तिनवटा दान शब्दको मैले अर्थ गरेँ।
कसरी हो त?
त्यो के हो त भन्दाखेरि दान शब्दको अर्थ चाहिँ अब तपाईँहरू दुईजना मिलेर, वरवधु मिलेर त्रिवर्ष धर्म अर्थ कामलाई चाहिँ अत्यन्तै समाज अनुकूल, शास्त्र अनुकूल र आफ्नो विचार अनुकूल तपाईँहरूले यी तिनवटा धर्महरूलाई चाहिँ अधिकार अगाडि बढाउनु भनेर त्यो अधिकार प्रत्यायोजन।
अनि यो शास्त्रमा नलेखेको कुरा यो संस्कार हो, संस्कारलाई मान्नुपर्छ भन्दै यहाँहरू जस्ता व्यक्तिहरूले पनि त यो कर्मकाण्डमा यस्ता कुराहरू चाहिँ अझ बढी उहाँहरूलाई बोझ थपिदिनुहुन्छ नि।
सही रूपमा शास्त्रले के भनेको छ त्यो कुरो नहेरेर चलन चल्ती के छ त्यो चलन चल्तीलाई चाहिँ प्रश्रय दिँदा दिँदै शास्त्र ओझेलमा परेको हो। त्यस कारणले कहिल्यै पनि महिलालाई शास्त्रले तल राखेको छैन। शास्त्रले सबैभन्दा माथि राख्ने प्रयास गर्दा गर्दै पनि सामाजिक अलिकति एक किसिमको अध्ययनको अभाव र तपाईँ हामी जस्तैको प्रचारकको पनि अभावले गर्दाखेरि सर्वसाधारणमा यो कुरा अलिकति विस्तृत भएर गयो।
हजुर, यो परिमार्जन गर्नु जरुरी छ अब।
शास्त्रले कहिले पनि त्यस किसिमको पक्ष छैन। हजुर, अति आवश्यक छ।
हजुर, यो परिमार्जन गर्नु जरुरी छ।
यदि यहाँहरूले अगाडि चालेको कदममा हाम्रो समूह पछाडि लाग्न तयार छ, यी विकृति हटाउनु पर्दछ।
हजुर,
तर शास्त्रमा के भनेको छ भन्ने कुरो पहिले बुझ्नु पर्यो। महिलालाई मात्र खुट्टा छुन लगाएको होइन, पुरुषलाई पनि खुट्टा छुन लगाएको छ। सप्तपदीमा 7 पटकसम्म पहिला खुट्टा समाएर यहाँ टेक, यहाँ टेक, यहाँ टेक भनेर गरिसकेपछि अनि त्यो भरे एक किसिम त्यहाँ भएपछि वर भनेको चाहिँ।
हस्, हजुर, हस्, म प्रश्न लिन चाहन्छु,
नमस्ते, म लक्ष्मी रौनियार। मधेसी समुदायमा चाहिँ बढी जस्तो केटीहरूलाई चाहिँ केटाहरूको पक्षले हेर्न आउँदाखेरि जुन सजिएर सजाएर जुन अगाडि इन्टरभ्यू लिन्छ नि, भोगेको म पनि छु यसमा होइन, मैले पनि धेरै पटक भोगिसकेको कुरा हो। अब तरकारीमा नुन बेसार केमा हालिँदैन, यस्तो यस्तो अनावश्यक कुराहरू गरेर होइन,
को को आउँछन् त्यो सोध्नलाई?
उसका परिवारहरू हुन्छ प्रायः, केटा पनि आउने गर्छन् होइन, उसको चाहिँ अब त्यो हेर्ने पनि गर्छन् उनीहरूलाई, अब केटीहरूलाई चाहिँ हेर्ने पनि गर्छन्। अब त्यति मात्र नभएर ढाडबाट पानी खसाएर उसको ढाड सोझो छ कि छैन, शरीर मिलेको छ कि छैन हिँडेर देखाउनु पर्ने। र मेरो दिदीको केसमा चाहिँ खुट्टा जल्दा पनि उहाँको पानीले खुट्टा पोल्दाखेरि सेतो दाग अलिकति बसेको थियो। एउटा केटा पक्ष आउँदाखेरि यो चरक हो कि रोग हो कि कुनै भनेर, चर्म रोग हो कि भनेर डक्टरकोमा देखाउन लगेर चित्त नबुझेर पनि छोडेको पनि छ कि। यतिसम्म केटीहरूले सहनु पर्ने होइन, अहिलेसम्म पनि त्यो सहिरहेकै छन् केटीहरूले यो कुराहरू, प्राय धेरैले पनि मधेसी समुदायमा। यो कहिलेसम्म सहने त?
मेरो नाम भवानी बजगाई, मेरो घर चाहिँ ललितपुर गिम्दी। हामीले चाहिँ कस्तो छ भने बिहे गर्दा मुख हेर्न जाँदा सम्धि सम्झना भेट गर्न जाँदा चाहिँ नेसेसरी रूपमा उनीहरूलाई सुन दिन पर्ने अवस्था छ। अनि त्यो लगेन भने चाहिँ कस्तो फ्यामिलीको रहेछ भनेर त्यहाँबाटै छुट्याउँछन्, एउटा क्याटेगोरीको रूपमा महिला युज भइरहेछन्।
भनेको सम्धि सम्धिना भेटघाटमा केटा पक्षको बाबुआमालाई चाहिँ केटी पक्षको बाबुआमाले सुन गरगहना दिने।
सम्धि सुनदेखि लिएर सुन गरगहना अनि तिनीहरूको परिवारमा भएको सबै फ्यामिलीको लागि लुगाहरूदेखि लिएर होइन सबै चिजहरू लानुपर्ने देखिन्छ क्या। त्यो हटाउनलाई कानुनले के गर्न सक्छ अनि शास्त्र कसरी चेन्ज गर्नुपर्छ? हिजो शास्त्र सती प्रथा पनि शास्त्रमै थियो, त्यो हट्यो। आज यो हटाउन चाहिँ हामीले के के गर्नुपर्छ, हामी गर्न तयार छौँ, सिकाउनुहोस् भन्न चाहन्छु।
म राजु केसी काभ्रे पनौतीबाट।
मलाई के लाग्यो भन्दा मैले छोरीको बाउ भएर बोल्नु पर्दा दाइजो भन्ने कुरो एउटा पहिला के थियो त समाजभन्दा एउटा गरिब एउटा मान्छे कम थिए, थोरै मान्छे थिए। त्यतिखेर के दिइन्थ्यो त भन्दा एउटा कोठाको सामान, एउटा खाट, सानो दराज, पलङ, बाक्सा होइन जे सकिन्छ। अब अहिले त्यसलाई विकृति धकेलेर के गरे त म्यारिज हाउस, अब भोजमा अतिवाद खर्च, अनि के भयो त विपन्न वर्गका मान्छेहरूले ओहो अब हामी के गर्ने, मेरो पनि बिहा 54 सालमा भएको, केटी मन परिहाल्यो, यसै गरी माग्न गएँ पोखरामा। मेरो बुवा बुढा हुनुहुन्थ्यो दमको रोगी, के भन्नुभयो भने बाबु मेरो 5वटा छोरी 3टाको बिहा गरेँ, 2टाको गरेँ, साइली तपाईँले मन पराउनु भएछ, दाइजो दिनु सक्दैन के गरौँ? मैले भने तपाईँले मेरो मनको कुरा गर्नुभयो बुवा, दाइजो भनेपछि म 1 रुपियाँ लिन्न, दाइजो त्यतिखेर दिनुहोस् तपाईँले, म मरिछु भने, पेसा ड्राइभर हो, दथिङकाल काहीँ केही भएछ भने तपाईँले तपाईँको छोरी हेर्नुहोस् भन्दाखेरि आजको दिनसम्म पनि मैले 1 रुपियाँ लिएको छैन। किन छैन त भन्दा दाइजो प्रथा म पनि हटाउने वाला, हामी छोरीलाई पढाउनेछौँ, लेखाउँछौँ, भोलिको दिन पढे लेखे छोरी नि दिनु छ, अनावश्यक खर्च प्याटी प्यालेस त्यो चाहिँ राम्रो होइन जस्तो लाग्छ र यो हटाउनै पर्छ।
राधेश्याम अधिकारीजी, अहिले समाजमा दाइजो चाहिँ एकदमै बढेको छ। संसदमा अहिले विचाराधीन सामाजिक व्यवहार सुधार गर्न बनेको विधेयकले समेत यसलाई झन् प्रश्रय दिइरहेको अवस्था पनि छ। म त्यो विधेयकमा के छ भनेर पढेर सुनाउन चाहन्छु। विवाहको कुरो छिन्दादेखि सम्पन्न गर्दासम्म अहिलेको बजार मूल्य अनुसार करिब 4 लाख बराबरको 80 ग्रामसम्म सुन दिन सक्ने व्यवस्था चाहिँ यसले गरेको छ। यसले त दाइजो कुप्रथालाई त झन् प्रश्रय दिएन।
अब दाइजो दिने कि नदिने भन्ने कुरा एउटा सामर्थ्यको कुरा हो। यो बनाएको कारण चाहिँ के हो भन्नुहुन्छ भने यो चाहिँ म्याक्सिमम हो, लिमिट भनेको हो। यो यति नै दिनुपर्छ भने चाहिँ होइन। यो बढी से बढी गर्नेले पनि योभन्दा बढ्ता चाहिँ गर्नु पाउनुहुन्न, गर्यो भने दण्डित हुनुहुन्छ भनेर भनेको हो। यसरी बुझ्नुपर्छ पहिलो कुरा। दोस्रो कुरा अर्को कोणबाट पनि हेर्न जरुरी छ। पहिले यो अंशको निश्चितता थिएन। अंशको निश्चितता नभएको बेलामा चाहिँ के छ भने छोरीबेटीले पाउने भनेको चाहिँ त्यही दाइजो मात्रै हो। माइती मावलीबाट पाउने भनेको चाहिँ त्यहाँ दाइजो मात्रै थियो। अब त्यो दाइजो पनि दिन नपाउने भन्ने भन्दाखेरि त झनै महिला मात्रै भएन भन्ने कोणबाट पनि आवाज नउठेको चाहिँ होइन। अब व्यवहार प्रचलन र चाहिँ सबै कुराहरूबाट दाइजो लिनु दिनु गरिरहेका छन्, त्यसलाई कसरी व्यवस्थापन गर्यो भनेदेखि सबै उचित हुन्छ भनेर चाहिँ यो बनाउनु कोसिस गरेको हो। अब तपाईँहरूको जस्तो फोरमले दाइजो राख्दै राख्नु पर्दैन भन्ने हो भने अब यसलाई चाहिँ अलिकति ब्रोडर एक्सेप्टेबिलिटी गराउने, बढी से बढी चाहिँ के छ भने महिलाहरूको बिचमा चाहिँ यो कुराको चाहिँ यदि त्यो आवश्यक छैन भनेर चाहिँ निष्कर्ष निस्किन्छ भनेदेखि अब त्यहाँ एक किसिमले भनौँ न हाम्रो महिला सांसदहरू पनि थुप्रै हुनुहुन्छ, उहाँहरूको बिचबाट त्यो कुरा आउँछ भनेदेखि त्यो कुरा हटाइ पनि दिन सकिन्छ। त्यो कुनै कुरा भएन किन प्रस्तावित हो त्यो विधेयक।
यो हजुर, यो विधेयक प्रस्ताव हुनुभन्दा अगाडि नै कानुनले नै छोरीलाई पैतृक सम्पत्तिमा समान अधिकारको ग्यारेन्टी गरेको थियो। त्यसलाई अहिले संविधानले पनि ग्यारेन्टी गरेको छ।
गरिसक्यो।
तर अहिले संसदमा विचाराधीन छ, छलफलमा छ। यसले त झन् बढी दाइजोलाई चाहिँ बढी बढावा दिएको जस्तो देखियो।
तपाईँहरूलाई यहीँबाट सोध्छु म, यहाँ सारा महिलाहरू हुनुहुन्छ, दाइजो राख्नुपर्छ कि पर्दैन? दाइजो भनेको चाहिँ तपाईँहरूले पाउने चिज हो, बाबु आमाको घरबाट पाउने भनेको चिज चाहिँ दाइजो हो। अब त्यो दाइजो चाहिँदैन भन्नुहुन्छ भने सबैजना चाहिँदैन भन्नु पर्यो, चाहिन्छ भने चाहिन्छ भन्नु पर्यो।
म निभा शाह। मेरो विचारमा चाहिँ, मेरो विचार भन्नाले पनि प्राय सबैको विचारै हुन्छ कि केटापट्टि पक्ष दबाब नहोस्,
हो, दबाब नभइकन आएको दाइजोमा तपाईँहरूलाई मन्जुर छ,
केटी पक्षले सके जतिको दिन्छन्, छोरी छ, पढाइ लेखाइ छन्, उनीहरूलाई सके जतिको दिन्छन्, खुसीले दिए ठिक छ, दबाब नहोस्।
ठिक छ, हो, दबाब मुक्त भएर दिएको दाइजो तपाईँहरूलाई मन्जुर छ, ठिक हो मैले भनेको कुरा?
दबाबको कारणले धेरै दबाब नहोस्। जस्तै सपोज म आफ्नै केस भन्छु, म मास्टर्स इङ्ग्लिसमा गरेँ, पढाइ लेखाएर पनि मतलब बाबाआमा, केटीपट्टिको बाबाआमालाई कल्याण छैन।
हजुर,
त्यही कारणले गार्जेनहरूले तराईतिर भनिन्छ, तराईका महिलाहरू शिक्षित कम छन्, त्यही कारणले लाग्छ मलाई गार्जेनहरूले पढाउन खोजिरहेका छैनन् कि छोरीलाई यति खर्च गरेर पढाउने, त्यही अनुसारको फ्यामिली खोज्छन्, सबै कुरा मिल्ने, तर त्यही अनुसारको फ्यामिलीले उनीहरूले त्यो कुरा बुझिदिँदैनन् र छैन।
तपाईँले विवाह गर्नुभएको छैन? अनि तपाईँको विवाहको कुरा चल्दा पनि यस्तो लेनदेनको कुरा हुन्छ? मलाई हामीलाई सुनाउनुहोस् न, के हुन्छ, कति माग गर्छन् कि?
यस, अफकोर्स। मलाई मेरो केसमा अहिलेसम्म म त एउटा मिडल क्लास फ्यामिलीको मान्छे हो, ठिकै छ, सबै कुरा ठिकै छ, 15 लाख जति गनिदिनु न भन्छ,
हजुर, 15 लाख चाहिँ तपाईँको विवाह गर्दा
यति यति गनिदिनु न भन्छ, उनीहरूको भाषा यही हुन्छ भन्छ।
क्यास भन्ने
त्यो छोरीले पाउने होइन त्यो।
अह इभन मेरा
अनि अघि हाम्रो कानुनविदले के भन्नुभएको थियो, सांसदज्यूले भने तपाईँहरूले पाउने हो दाइजो, तर त्यो 15 लाख त तपाईँले पाउने होइन नि।
होइन होइन,
त्यो केटीलाई दिँदैन, उनीहरूको भाषा यही हुन्छ, यति गनिदिनु त्यसपछि आफ्नो छोरी हो जे दिनु मन लाग्छ दिनु भन्छ। त्यो चाहिँ दबाब भयो नि, दबाब नहोस्, छोरी बाबाले जे दिन्छ दिन्छ।
हस्,
ठिक हो, बिल्कुल ठिक हो।
मेरो नाम चाहिँ श्रवण कुमार झा, घर चाहिँ सिंहासनी, महोत्तरी जिल्ला।
तपाईँले विवाह गर्नुभयो भनेपछि कति माग गर्नुभएको छ त?
छैन गरेको। मैले एउटा अघिको साथीले भन्नुभयो नि, मेरो बिहामा चाहिँ 15 लाख रुपियाँ जति खर्च गरिदिनु भन्नुभएको थियो, तर नगद गरिदिनु भन्नुभयो नि।
खर्च होइन, गन्दिने।
म एउटा कुरा भन्छु, समय त परिवर्तन भयो, तर समाजमा जुन विवाहको संस्कार जुन छ नि त्यो अहिलेसम्म परिवर्तन भएको छैन। स्पेसली हाम्रो मधेसी कम्युनिटीमा त्यहाँ के भएको छ भन्दाखेरि आफू चाहिँ लो फ्यामिली या मिडल फ्यामिली छ भने तर आफ्नो छोरीको लागि हाई फ्यामिली खोज्दो रहेछ। यदि छोरी चाहिँ एसएलसी फेल भए पनि ज्वाइँ चाहिँ ब्याचलर पास हुनु पऱ्यो। त्यही अनुसारले चाहिँ महिला पनि त्यही अनुसार असमान किसिमको घरमा चाहिँ आफ्नो बुढो चाहिँ धेरै पढाइ हुन्छ, आफू चाहिँ कम पढाइ हुन्छ, त्यो अनुसारले त्यसलाई चाहिँ मान्य मर्यादा जुन किसिमले दिन्छ त्यो उसको श्रीमान घरमा त्यो चाहिँ पाउँदैनन्। त्यो पनि वास्तवमा महिलाको पक्षमा धेरै विडम्बना कुरा हो। तपाईँहरूले यहाँ चाहिँ कुरा उठाइराख्नु भएको छ नि त, केटीले चाहिँ खुट्टा छुनुपर्ने केटाको भन्नुहुन्छ नि, तर केटाले पनि धेरै कुरा गर्छन् के बिहाको भोलिपल्ट नै के गर्दो रहेछ भने हाम्रो स्पेसली माथि त्यो मधेसीको उता संस्कारमा के हुँदो रहेछ भने बिहा गर्नेहरूले बच्चा खेलाउन सिकाउँदो रहेछ क्या, भित्र लगेर ल तपाईँ बच्चा त पाउँदैन, भोलिपल्ट कहाँ बच्चा पाउनु।
भन्नुहोस्
अनि त्यहाँ चाहिँ के हुन्छ भने त्यो बच्चा अर्काको बच्चा काखमा दिन्छन्, ल अब बच्चा खेलाएर देखाउनुहोस्। अब केटीलाई चाहिँ सिँगार्न भन्छ, सिँगारेर देखाइदिनुहोस् त्यो भनिदिन्छन्। अब केटीलाई चाहिँ कपाल कोर्दिन भनिदिन्छ, त्यो पनि हाम्रो पनि समस्या छ, नभएको होइन नि त।
कल्चर भन्छ, पार्ट अफ the culture.
अम्बुजी, यो वैवाहिक संस्कारमा जुन गरिने खर्चले केटी पक्षको परिवारलाई कस्तो असर परेको हुन्छ उनीहरूको मानसिकतामा?
छोरी पनि दिएर पठाउनु छ, घर पनि सुन्ने हुनु छ, अनि बाबुले चाहिँ नि ऋण खोज्न पनि हिँड्नुपर्ने हुन्छ। 10-15 लाख भन्ने कुरो त खल्तीमा भइरहँदैन। जमिनको टुक्रा दिनुभन्दा नि पीडा चाहिँ त्यो बेलामा हुन्छ, किनभने त्यो पैसा मात्रै खर्च, दाइजो मात्रै पनि भएन, भोज पनि खुवाउनु पर्यो, छोरीलाई पनि दिनुपर्ने चिजहरू दिनु पर्यो। यो कुराले गर्दाखेरि ज्यादै पीडा हुन्छ। त्यस कारणले नेपालको कानुन यस्तो होस् कि कानुन घोषणा नगरिकन, सरकार क्रूर नभइकन नीति बन्दैन। कानुन यस्तो बनाउनु पर्यो कि विवाहमा यति खर्च, जस्तै मलाई थाहा छ म यो देशमा गणतन्त्र ल्याउँदासम्म एकदम लागेको योद्धा हुँ, तर पञ्चायतकालमा पनि 51 जनाभन्दा जन्ती पाइँदैन भनेर लेखेको थियो। र
त्यो कानुन अहिले पनि छ, तर त्यही कानुनलाई संशोधन गर्नका लागि अहिले संसदमा अर्को विधेयक पेश भएको छ।
150 350
त्यसैले नै अहिले प्रश्रय दिइरहेछ दाइजो र तिलकलाई।
त्यसले बढी जन्ती। अनि अर्को कुरो भन्ने हो भने विवाह भनेको बाबाआमाको लागि पनि होइन, समाजको लागि पनि होइन, केटा र केटीको जीवनको लागि हो। त्यस कारणले आफ्नो लेभलको मान्छेहरूलाई मात्रै निम्ता गरेर बिहे गर्ने, बाबाआमा राख्ने चलन भयो, त्यसमा चाहिँ राज्यले घोषणा गर्यो भने पनि यो विकृति आउँदैन। अब अहिले त यस्तो विकृतिले गर्दाखेरि बच्चा पाउने बाबाआमा, छोरा पाउने होस् छोरी पाउने होस्, पीडा धेरै भएको छ। र छोरी पाउने बाबाआमा चाहिँ छोरी उही त गर्भैमा तुहाउने गरेका छन् छोरा पाउनको लागि, झन् विवाहको समस्याले गर्दाखेरि पाउँदै नपाउला भन्ने डर
अहिले सामाजिक व्यवहार सुधार विधेयक जुन संसदमा पेश भएको छ, विधेयकमा के छ भन्दा 150 जनासम्म जन्ती जान पाउने, 350 जनालाई चाहिँ भोजमा निम्त्याउन पाउने व्यवस्था चाहिँ अहिले राखेको छ।
पाउने। हजुर
यसले त केटी पक्षको त करिब करिब 500 जनालाई भोज खुवाउन त 10 लाख जति खर्च हुने रहेछ भोजमा मात्रै।
हुने भयो। हजुर,
यो प्रावधानलाई कसरी ल्याउनुपर्छ?
यो रोक्नुपर्छ र हाम्रो कानुनविद यहाँ हुनुहुन्छ, उहाँ धेरै बुझ्नुहुन्छ, उहाँले यो कुरालाई चाहिँ रोकेर यो जन्ती पनि घटाउनै पर्छ। 51 जना त ऊ जमानामा हो नि, माथि
51 जना हुँदा पनि अहिले 1000सम्म पनि बोलाइएको छ। अब यो 500 छुट दिएपछि कति होलान्?
बोलाएको छ,
5000?
15,000 पनि हुनसक्छ। अब मैले मेरो छोराछोरीको बिहे गर्न, छोराको बिहे गर्न पऱ्यो भने त म त त्यही 51 जना पनि बोलाउन्न।
राधेश्याम अधिकारीजी, यो अहिले संसदमा पेश भएको यो विधेयकले त झन् भड्किलो विवाह गर्नेलाई त छुट दियो नि यसले।
पहिलो कुरा विवाहको जुन चाहिँ तपाईँले सामाजिक सुधार ऐन 2033 मा आयो, त्यसको मैले खुबै वकालत गरेँ र यो कुरा गर्नुपर्छ भने, तर के छ भने समाजले त्यसलाई एक्सेप्टै गरेन, स्वीकारेन।
हजुर,
त्यो नस्वीकार गरिसकेको कारणले गर्दाखेरि अब यो नगरी पनि यसलाई यो भएको छैन, यो व्रत फिजिल खर्ची पनि बढेर गइरहेको छ, मान्छेमाथिको दबाब पनि, आर्थिक दबाब पनि धेरै भयो भन्ने बुझेरै के गर्यो भनेदेखि चाहिँ एउटा चाहिँ लिमिटमा चाहिँ गर्न सकिन्छ, तर कानुन पनि लागू गर्नुपर्ने भयो। कानुन लागू भएन। 33 सालको कानुन चाहिँ अब हेर्नुहोस् न, अब चाहिँ कानुन लगाउने सरकारका सबै प्रमुखहरू चाहिँ त्यसमा संलग्न छन्।
त्यसपछि न्यायाधीशहरू मुद्दा छिर्ने ती पनि त्यसैमा संलग्न छन्, सांसदहरू हामीहरू पनि त्यसमा संलग्न छौँ। भनेपछि सबैले अटेरी गरिसकेपछि यसको के अर्थ भएन। कानुन भनेको लागू हुनुपर्छ, त्यो कानुन लागू भएन भनेर यो लिएर आएको हो। यत्तिकैमा मात्रै पनि टिक्न सकियो भने धेरै कुरा हुन्छ भन्ने मलाई लागिरहेको छ, एउटा कुरा। अर्को एउटा पनि पक्ष छ। अब यो देखासेखी गर्ने भन्ने कुरा चाहिँ बढ्दै जाँदो रहेछ, त्यो सबभन्दा खराब कुरा हो। नत्र भने एउटा अर्को समस्या के देखिन थाल्यो भन्नुहुन्छ भने अलि सम्पन्नै मान्छेहरूको त कस्तो देखिन थाल्यो मधेसतिर पनि यो काठमाडौँतिर पनि भनेदेखि सम्पन्न मान्छेहरूको त यहाँ यदि यो रोक लगाउने हो भनेदेखि इन्डियाको ठुल्ठुला 5 तारे होटलहरू पनि बुक गरेर पनि उता लैजाने, यहाँबाट प्लेनैमा मान्छेहरू चाहिँ चार्टर गरेर लैजाने पनि देखियो। त्यस कारणले गर्दाखेरि के छ भने यसले फेरि कतैतिर अब हामीहरूको चाहिँ यो क्यापिटल फ्लाइट गर्ने कुराहरू पनि यसमा जोडिँदो रहेछ। तेस्रो कुरा के छ भन्नुहुन्छ भने अब व्यवसाय नै चलाएर बस्नु भएको छ, पार्टी प्यालेसका मान्छेहरू यति पनि भएन भनेर उत्पात गरेर छलफलमा आउनु भएको छ। ल यो त मान्छेहरू यति यसरी कम त गरिदिनु भएन, किन मान्छेको आवश्यकता त्यो होइन।
पार्टी प्यालेस चलाउने नि संसदमा पुग्नु भएको छ अहिले त
पार्टी प्यालेस चलाउने पनि छन्, नचलाउने पनि छन्, तर पार्टी प्यालेसै जसले चलाइराख्नु भएको छ उहाँहरूको पनि सङ्गठन रहेछ, के रहेछ। अब संसदमा चाहिँ त्यो उहाँहरू पनि आएर रिप्रेजेन्टेसन गरिरहनु भएको छ। संसद त फेरि सबैको हो नि त। त्यस कारणले गर्दा के छ भन्नुहुन्छ भने एउटा बिजनेस इन्ट्रेस्ट, एउटा नेपालभित्र यस किसिमको गर्न पाइएन भने यताबाट चाहिँ बाहिर जाने कुरा पनि देखियो, यो पनि देखिसकियो। अनि तेस्रो कुरा चाहिँ के छ भन्नुहुन्छ भने त्यो त खैर धेरैजना कम जालान्। तेस्रो कुरा चाहिँ के छ भन्नुहुन्छ भने जुन ऐन लागू गर्न कोसिस गरिएको थियो त्यो लागू भएन। त्यो लागू नभइसकेपछि यतिसम्मको ल्याएको हो। तर यसमा पनि अब स्टेक होल्डर्सको रूपमा, सरोकारवालाहरूको रूपमा तपाईँहरू सबैजना बसिरहनु भएको छ। अब तपाईँहरूले भन्नु पर्यो सबै मिलाएर 8 तोला सुन, जम्मा जम्मी 8 तोला सुनभन्दा माथि नजाने गरेर यसमा चाहिँ व्यवस्थापन गरिएको छ। 350 जना चाहिँ मान्छेहरूको चाहिँ के छ भने भोज खुवाउन सक्ने भनेर भनेको छ। अब 150 जनासम्म जन्ती ल्याउने भन्न सक्ने भनेको छ।
150 जना जन्ती अनि टिका टालोमा
टिकटालोमा 25 जनासम्म भनेको छ।
कानुनले डर रोक्नु पर्यो नि।
अब यति कुराहरू गर्नलाई चाहिँ यो चाहिँ आपत्तिजनक छ भनेदेखि त्यसलाई घटाउनु पर्यो, किन तपाईँहरूबाट फिडब्याक लिएर हामीले गर्ने त हो नि। हामी यो कुरा चाहिँ के छ भने तपाईँहरूले जे भन्नुहुन्छ त्यही गर्ने कुरा हो, तर यही मात्रै यो कोठामा बस्ने मान्छे मात्रैको चाहिँ दृष्टिकोण मात्रैले चाहिँ पुरा हुँदैन। यसलाई अझ थप छलफल गर्नु जरुरी छ र यो चाहिँ चेतना नै जगाउनु पर्ने कुरा छ।
म बिन्दु श्रेष्ठ साथी संस्थाबाट। यो अहिले विधेयक संशोधन कुरा गर्नुभयो नि, त्यसले चाहिँ खासमा समाजमा फजुल खर्च नियन्त्रण गर्नको लागि यो अनि तडक भडक समाजमा रोक्नको लागि आएको हो जस्तो मलाई लाग्छ। र अहिले आएर 150 जना बढाउनु, 350 जनालाई भोज खुवाउनु भनेको यो त एकदमै बढी भएको जस्तो लाग्छ होइन। यसले चाहिँ मान्छेहरूमा प्रतिस्पर्धा बढ्ने, देखासिकी गर्ने समाजमा, अनि यसले समाजलाई कतातिर लग्छ त?
हजुरले जुन यहाँ भन्नु 150 जन्ती भन्नुभएको छ, हाम्रो जाति बाहुन, स्पेसली तराईको बाहुनमा त्यस्तो हामी म्याक्सिमम् 50 जना जति आउँछु जन्ती। राति चाहिँ माछा खुवाउनु पर्ने हुन्छ, माछा भात खुवाउनु पर्ने हुन्छ र त्यसको भोलिपल्ट बिहा भएको भोलिपल्ट चाहिँ मासु खुवाउनु पर्ने हुन्छ। एकजना जन्तीमा 1 केजीको दरले चाहिँ जोडिन्छ। त्यसरी हाम्रो 50 जनामा 50 केजी चाहिँ मासु चाहिँ ल्याउनु पर्ने हुन्छ, माछा मासु दुइटै, राति चाहिँ माछा, बिहान चाहिँ मासु।
माछा।
50 जनामा सक्दैन भने कोही जन्ती, 150 जना भनेको त हाम्रो त भने जुन घर घडेरी सबै चिन्छ।
नमस्कार, मेरो नाम चाहिँ अस्मिना ढकाल। म नेपाल ल क्याम्पसमा BLLB पढ्दैछु। हाम्रो समाजमा चाहिँ दुई खालका कानुनहरू छन् हैन। एउटा चाहिँ प्रथागत कानुन छन्, एउटा चाहिँ संहिताबद्ध गरिएका कानुनहरू छन् र हामी सबैजना चाहिँ प्रथागत कानुनका शिकार भएका छौँ। र जस्तो यो अहिले भर्खरै भनियो सामाजिक सुधार व्यवहार ऐन 2033लाई संशोधन गर्न बनेको विधेयक पनि प्रथागत कानुनकै उपज हो जस्तो लाग्दो देखिन्छ। त्यसैले अब हामी प्रथागत कानुनहरू परिवर्तन गर्न त हामी जनताको भन्नाले हामी आम मानिसको जरा जरामा पुग्नुपर्छ, त्यसको लागि जनचेतना जगाउनुपर्छ र त्यसको लागि चाहिँ एकदम सशक्त खालको कानुनी व्यवस्था लिएर आउनुपर्छ, ताकि यो सामाजिक सुधार त्यो ऐनको विधेयक मात्र होइन कि जुन देवानी संहिताको त्यो विधेयक छ नि त्यो पनि एकदमै विभेदकारी छ। त्यसमा पनि के प्रस्तुत गरिएको छ भन्दाखेरि चाहिँ महिला चाहिँ विवाह गरेपछि स्वतः पुरुषको घरमा जानुपर्नेछ भनेर लेखिएको छ। यसले चाहिँ कतै अब हाम्रो महिलाहरूको स्वतन्त्र अस्तित्वलाई त कतै स्वीकारेको छैन नि त। यो पनि महिलाहरूमाथि भएको विभेद हो नि त। अब यहाँ सांसदजी हुनुहुन्छ, कृपया हजुरले चाहिँ अब के गर्नु पर्यो भन्दा चाहिँ यो महिलाहरूको स्वतन्त्र अस्तित्व भएन। यो त्यो देवानी संहिता संशोधन गर्न बनेको विधेयकमा पनि जुन महिला पुरुषको घर लुरु लुरु जानुपर्छ, यसको लागि चाहिँ हजुरले संशोधन गर्न होइन त्यो संसदमा चाहिँ बहस गरिदिनु पर्यो, छलफल गरिदिनु पर्यो, ताकि हामी जस्ता महिलाहरूले पनि आफ्नो स्वतन्त्र अस्तित्वका साथ बाँच्न सकौँ भनेर भन्न चाहन्छु।
हजुर राधेश्याम अधिकारीज्यू, यहाँलाई प्रश्न गर्नुभएको छ उहाँले, कतिपय कानुन र प्रस्तावित विधेयकमा बिहेपछि महिला पुरुषकै घरमा जानुपर्छ भन्ने खालका भाषाहरू पनि प्रयोग भएका छन्। संविधानले नि महिला पुरुष दुवै समान भनेको अवस्थामा यस्ता भाषा त नराख्दा पनि त हुन्थ्यो नि।
होइन, देवानी संहितामा हामीले सकेसम्म महिला मैत्री नै भाषा चाहिँ प्रयोग गर्ने कोसिस गरेका छौँ। अब गर्दा गर्दै पनि के छ भन्नुहुन्छ भने कानुनमा हामीले हेर्न नसकेर पनि छुटेको हुनसक्छ। त्यस्तो छ भने मिलाउन कुनै गाह्रो कुरा भएन। तर एउटा कुरा चाहिँ फेरि वास्तविकता फेरि के हो भन्नुहुन्छ भने अहिले पनि नेपालमा 90% भन्दा बढी, 95% भन्दा नि बढी चाहिँ के छ भन्दाखेरि भइरहेको व्यवस्था चाहिँ केटाकै केटी जाने नै चलन छ। त्यो चाहिँ एक प्रचलन भयो। कानुनले त्यसलाई चाहिँ त्यसरी मान्यता दिँदाखेरि यदि हाम्रो चाहिँ स्वतन्त्र अस्तित्वमा आँच पुग्छ भनेर बहिनीले भने जस्तो कुरा गर्नुभयो भने त्यसलाई चाहिँ केही छैन, त्यो कुरा मिलाउनु भन्ने कुरा कोही कुरा भएन। तर कोसिस चाहिँ के भएको छ भन्नुहुन्छ भने महिला मैत्री चाहिँ सकेसम्म भाषाहरूको प्रयोग होस्, महिला मैत्री चाहिँ ढङ्गले चाहिँ सोचियोस्, किनभने त्यहाँ त अब थुप्रै महिला सांसदहरू पनि हुनुहुन्छ, उहाँहरू पनि हेरिरहनु भएको छ। र हाम्रो
अनि महिला सांसद मात्रै भन्दा पनि यहाँहरू जस्तो कानुनविदहरूले यस्ता महिलालाई परेका अप्ठ्याराहरूलाई फुकाउन चाहिँ यहाँको पहल।
होइन त्यो त हामी कोसिस गर्छौँ।
हजुर अम्बुजी, यो छोरीलाई सानैदेखि नै विभिन्न पर्वहरूमा टीका लगाएर पैसा दिने चलन अहिले पनि छ।
हजुर,
त्यसै गरी यो विवाहमा पनि दाइजो दिएर पठाउने प्रचलनले छोरीलाई जन्मजातै कमजोर बनाएको होइन यसले?
एकदमै हो। किनभने अब छोरालाई तँ तर म तैँले घर चलाउनुपर्छ, यसो गर्नुपर्छ भने गाली गरिरहेको हुन्छ बाउले छोरीलाई, ए तिमी नानी तिमीलाई भने होइन तिम्रो दाइलाई भने भन्ने त्यही व्यवहारमा डिस्क्रिमिनेसन भइदियो। अनि छोरी पिलन्दरै रुन्चे भइदिए, किनभने उसलाई बच्चैदेखि घरमा बाबुले पनि फुर्काएको छ, त्यो सबैले फुर्काइसकेपछि बाहिर कसैले के भने पिलिक्क रुनी, ऊ बाहिर आफ्नो स्वतन्त्र अस्तित्व म को हुँ भन्ने त उसले चिनेकै हुँदैन। उसले के बुझाएको छ, बसमा जाँदा मलाई सिट छोडिदिनुपर्छ, मलाई बाहिर अलिकति रेस्पेक्ट गर्नुपर्छ, बुवाले मलाई तिमी भन्नुहुन्छ, भाइलाई तँ, दाइलाई तँ भन्ने हिसाब पनि उसको मनमा हुन्छ। र अनि कसैले के भने कि चित्त दुखाएर छिटो रुनी, अनि आफ्नो अस्तित्व नै हुँदैन महिलाहरूको। र अनि टिका लाएर दक्षिणा दिइसकेपछि तँलाई पैसा दिएको छैन मलाई दिएको छ भनेपछि मलाई त त्यसै सबै थोक आउँछ, पसिना बगाउनु पर्दैन भन्नेतिर पनि गइदियो बच्चाको दिमागमा।
अनि यो अघि यहाँले नि भन्नुभएको छ विवाह गरेपछि केटाकै घरमा जानुपर्छ भनेर लेखिनु आवश्यक छ।
छैन, त्यो लेख्नै हुँदैन, स्वतन्त्र छोडिदिनुपर्छ। म उहाँसँग रिक्वेस्ट गर्छु हाम्रो अधिवक्ताज्यूसँग, यो आफ्नो स्वतन्त्र अस्तित्वको कुरा हो। जस्तै अहिले समाजमा छोरा नहुने घरहरू पनि छ, छोरी मात्रै हुने घर पनि छ। स्वतन्त्र रूपमा जस्तै केटा पनि इच्छा लाग्यो भने आउन पाउने, केटी पनि जाने र इच्छामा भर पर्ने गरी छोडिदिनुपर्छ। र भोलि समाज विकास हुँदै जाँदा त्यो हुन्छ, तर अहिले कानुनमा पनि त्यो भाषा चाहिँ राखिनु हुँदैन, किनभने त्यो त स्वतन्त्र भयो नि त अस्तित्व। अब बाबुआमासँग पनि नबस्न सक्छ।
ठिकै छ, त्यसलाई के गरी मिलाउन सकिन्छ, के ठुलो कुरा भयो।
सर, हजुरले चाहिँ जुन अब संसदमा कुरा उठाउन सकिन्छ, महिला मैत्री प्रावधानहरू राख्न सकिन्छ भनेर भन्नुभयो होइन, त्यसको लागि चाहिँ हजुरले यहाँ मात्र भनेर होइन कि अब हजुर संसदमा गएपछि सशक्त रूपमा आवाज उठाउनु पर्यो। अनि जुन महिला सांसदहरू हुनुहुन्छ उहाँहरूलाई पनि हजुरहरूले पुरा हुन्छ नि समर्थन गर्नु पर्यो, ताकि त्यहाँ महिला सांसदहरूको मात्रै बहुमत त पुग्दैन कानुन त्यो विधेयक पास गर्नको लागि। त्यही भएर हजुरहरूले त्यहाँ एकदम स्ट्रिक्टली कुरा उठाएर चाहिँ होइन त्यसलाई कार्यान्वयन हुने बाटोतर्फ लगाइदिनु पर्यो, ताकि आश्वासन होइन कि व्यवहारिक कार्यान्वयनतर्फ हामी बढौँ जस्तो लाग्छ।
म तारा नेपाल, मेरो घर बालकोट 5। मैले चाहिँ कानुनविदलाई के क्वेसन सोध्न चाहेँ भने तपाईँहरूले सम्बन्ध विच्छेद हुनु अघि अंश पाउन पतिकै कारण पुष्टि गर्नुपर्ने कानुन ल्याउन लाग्नु भएको रहेछ। यसले त महिलाहरूलाई झनै सम्पत्तिको अधिकारबाट वञ्चित गरेन त? कानुनविदलाई यो प्रश्न।
राधेश्याम अधिकारीजी, अघि एउटा प्रश्न गर्नुभएको छ, तपाईँकै संयोजकत्वमा गठित उपसमितिले देवानी संहितामा गरेको एउटा संशोधनले विवाहिता महिलाले अंश पाउन श्रीमानकै कारणले सम्बन्ध विच्छेद भएमा मात्रै पाउने प्रस्ताव गरेको छ। यसले त बाबुआमाकोबाट पनि अंश नपाउने र श्रीमानकोबाट पनि अंश नपाउँदा उनीहरू पनि बिचल्लीमा पर्ने हुन् कि यस्तो व्यवस्था के कारणले राख्नुभयो?
यसमा यसो भएको छ, अब हिजो जसको बिहा भएको छ तिनको हकमा त त्यसको चाहिँ प्रतिकूल असर पर्ला होइन, गएको भइसकेको बिहाहरूको सम्बन्धमा, त्यो पनि 72 साल कार्तिकभन्दा अगाडिको बिहा सम्बन्धमा। त्यसभन्दा पछिको बिहामा एउटा कुरा हामीले प्रष्ट गऱ्यौँ, वंशीय हक पनि अंशीय हक पनि दुवै किसिमको हक चाहिँ अब छोरा र छोरीको बिचमा भेद गरिएको छैन। अब जुन केटीको जस्तो घर छ, माइती छ भनौँ, अब माइती भन्नु पर्यो, माइती छ, उसको जे हैसियत छ त्यो हैसियत बावजुदको उसले अंशलाई अब ग्यारेन्टी गर्यो, संविधानले पनि गर्यो, कानुनले पनि गर्यो। अबको नेपाल कानुनले चाहिँ छोरीले अंश पाउने ग्यारेन्टी गर्यो, एउटा कुरा त्यो छ। भनेपछि उसले अंशबाट बेगर त बस्नु परेन। दोस्रो चाहिँ स्थिति के भयो भन्दाखेरि जति ठाउँमा हामीहरू चाहिँ बुझ्न गएका थियौँ, हामी 16वटा पुनरावेदन अदालतमा गएका थियौँ। बारसँग सम्बन्धित सहकार्यमा हामीले चाहिँ यो काम कार्यको स्टेक होल्डरहरूसँग सल्लाह गरेका थियौँ। जाँदाखेरि अधिकांश ठाउँमा सबै ठाउँमा के छ भन्दाखेरि सबैले के कम्प्लेन गर्यो भन्दाखेरि यो डिभोर्सको केस चाहिँ साह्रै बढ्न पनि थाल्यो, नम्बर 1। र नम्बर 2 चाहिँ के छ भने सम्पत्तिको कारणले गर्दाखेरि चाहिँ धेरै नै अप्ठ्यारो स्थितिहरू सिर्जना भयो भनेर चाहिँ आयो। बिहा भएको 1 महिना 2 महिनामा पनि तुरुन्तै डिभोर्स गर्ने र चाहिँ त्यसपछि सम्पत्तिहरूको उ गर्ने यस किसिमको कुराहरू पनि भयो भनिसकेपछि एउटा काहीँ इक्विलिब्रियम भनौँ न, काहीँ एउटा चाहिँ यसलाई चाहिँ मिलाएर लानु पर्यो भनेर हिसाब गर्दाखेरि के भन्यो भनेदेखि यदि पतिको कारणबाट चाहिँ यदि डाइभोर्स भएको छ भनेदेखि उसले अंश दिनुपर्छ, पतिले पनि दिनुपर्छ। होइन भनेदेखि पत्नीले चाहिँ के छ भन्दाखेरि आफ्नो कारणबाट चाहिँ डिभोर्स गर्न चाहिरहेको छ, उसको चाहिँ गल्तीले चाहिँ डिभोर्स भइरहेको छ भनेदेखि त्यस बेला चाहिँ पतिबाट चाहिँ अंश चाहिँ पाउनु पर्दैन कि भन्ने सोचले त्यो किसिमको कुराहरू भएर छलफल, धेरै छलफल, धेरै चरणमा छलफल भएर चाहिँ त्यो राखिया छ। अब त्यो अहिले पनि के छ भने समितिमा छ।
हजुर
अब यो उचित छ छैन भन्ने कुरा चाहिँ के छ भने जति बढी छलफलमा जान्छ, जति बढी चाहिँ यसमा चाहिँ लेखहरू लेखिन्छ, जति बढ्ता चाहिँ के छ भने मान्छेहरूको दृष्टिकोणहरू आउँछ, त्यसले प्रभाव अझ बढी पार्न सक्छ। तर अहिले भएको कुरा चाहिँ यस कारणले भयो।
हजुर, अम्बुजी तपाईँ के भन्नुहुन्छ, यसले महिलाहरू चाहिँ फेरि पनि बाबुको घरबाट पनि नपाउने, श्रीमानको घरबाट पनि नपाउने अवस्था चाहिँ हुन्छ कि हुँदैन? अब
हुन्छ। अहिले समाजमा छोरीलाई अंश दिने चलन चलेकै छैन, राज्यले एकदम यसलाई दह्रो ढङ्गबाट लागू गरे मात्रै हो। अहिलेको अवस्थामा बाउले अंश नदिइसकेको अवस्थामा राज्यले तुरुन्तै लागू गर्दाखेरि चाहिँ महिलाहरू अलपत्र ओल्लो घाट्न पल्लोतिर हुन्छ।
नमस्कार, म सुजिता कुमारी राउत बोल्दैछु जनकपुरबाट। हाम्रो नि बिहा भयो होइन, बिहा हुँदा चाहिँ हाम्रो पनि ससुरातर्फबाट चाहिँ त्यस्तो कुनै पनि दाइजोको माग गर्नु भएन। मेरो श्रीमान चाहिँ यहीँ हुनुहुन्छ, उहाँ चाहिँ चार्टर्ड एकाउन्टेन्ट फाइनल इयरमा पढ्दै हुनुहुन्छ, त्यही पनि त्यस्तो कुनै पनि दाइजो कुनै पनि सम्पत्तिको माग नगरिकन बिहा गऱ्यौँ। त्यही भएर फरेस्ट्री बिएससी फरेस्ट्री पढ्दैछु अनि म रेन्जर पनि छु।
तपाईँ कति पढ्नु भएको छ?
अनि त्यही भएर हाम्रो बिहेमा त्यस्तो केही माग गर्नु भएन होइन। अनि यसरी नै यदि सबै सासुआमा सासुबुवाले यस्तो गर्नुभयो भने सायद यो दाइजो प्रथाको अन्त हुनेछ जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद यहाँलाई। हस्
म राजेश शाह, म पनि जनकपुरबाटै हो। हामी इन्टरकास्ट नै हो, त्यही पनि अब सुताल अलि पढेको थिएन, अलि मभन्दा कम थियो, त्यही पनि अलिक अन्डरस्ट्यान्डिङ मिलेर नै होला सायद यस्तो भएको होला। अनि गार्जेनले पनि बुझ्नुभयो होइन, हामीले मन पराएको गार्जेनले पनि बुझ्नुभयो होइन। अब एरेन्ज म्यारेज हुँदाखेरि पनि होइन, देख्न जाँदाखेरि पनि केटा र केटीलाई अलि छुट्टै खालको इन्भाइरोमेन्ट बनाइदिनु पऱ्यो कि एकअर्कालाई बुझ्ने गरी हुनु पऱ्यो कि। अनि बुझेपछि एकअर्कालाई त्यति बेला दाइजोको सायद मलाई लाग्दैन कि डिमान्ड आउँछ होला।
नमस्कार, मेरो नाम चम्पा कार्की। मैले एउटा छोरी डाक्टर बनाएँ होला, इन्जिनियर बनाएँ होला, एउटा पाइलट होला, कुनै आमाले बनाउनु भएको त्यत्रो शुभ सुकन्या चाहिँ नि दान दिँदै हुनुहुन्छ भनेदेखि उहाँले सम्पत्ति किन खोज्ने के? जब अब 25-30 वर्ष लाएर त्यतिसम्म पुर्याउनु भएको छ भने उहाँले चाहिँ बुझ्नु के पर्यो भने यस्तो चाहिँ नि सक्षम बनाएर पठाउनु भयो, हजुरलाई यसको लागि धेरै धेरै धन्यवाद, गर्व गर्न चाहन्छु भनेर उहाँले पनि मलाई म छोरीको आमा हो भने भन्नु पर्यो कि मेरो सम्धिनीले मैले पनि भन्नु पर्यो।
हस् हस्।
नमस्ते, मेरो नाम चाहिँ पूजा महर्जन हो। म कार्यविनायक नगरपालिका खोकनाबाट आएको। हाम्रो गाउँतिर चाहिँ यस्तो छ कि छोरीहरू विवाह गर्नको लागि आमा बुवाहरू एक वर्ष अगाडि जस्तै तयार भइराख्नु पर्ने हुन्छ। अनि हाम्रो नेवारी भोजमा चाहिँ जाँड रक्सी चाहिँ अनिवार्य हुनुपर्ने। आमा बाबुहरूलाई पिर हुन्छ, त्यो जाँड रक्सी बिग्रला अनि भोज नराम्रो होला, समाजले कुरा काट्ला। अनि हाम्रो भोज पनि चार दिनसम्म चाहिँ खुवाउनु पर्ने हुन्छ
छोरीको विवाहमा कि छोराको विवाहमा?
छोरीको बिहामा। पहिला चाहिँ हाम्रो चाहिँ छोरीलाई सुपारी दिन आउँदाखेरि मान्छेहरू आउँछ, 8-9 जनाहरू आउँछ केटाको पक्षबाट।
भोज।
भोलिपल्ट बिहाको भोज छ भने अघिल्लो दिन हामी छेलाबु भनेर पनि खुवाउने चलन छ। अनि त्यसपछि फेरि भोजमा पनि धेरै बोलाउने छ। अनि त्यसको 4 दिनपछि पनि बोलाउनु पर्ने हुन्छ। पछि पनि त्यस्तै हुने हो कि मेरो पनि यो छोरी दुईटा छ, म पनि के गर्ने होइन, म पनि त्यही समाजमा हुर्किएको हो। त्यसैले तपाईँहरूलाई यो प्रश्न सोध्छु।
अम्बुजी, यहाँ धेरै महिलाहरूले प्रश्न गर्नुभएको छ, अहिले विवाह संस्कृति जुन हामी कहाँ पारिवारिक कानुन छ त्यसले नै कता कता छोरीको विवाह गर्दा केटी पक्षलाई बढी बोझ पनि थपिएको छ। त्यसै गरी छोरीको आमा बाउले सधैँ झुक्नुपर्ने परम्परा पनि अहिले पनि छ। छोरीले त झुक्यो झुक्यो, बाबुआमाले पनि झुक्नुपर्ने परम्परा छ। यसको अन्त्य कसरी गर्ने? कानुन बनाएर पनि नहुने रहेछ। समाजमा यस्ता व्यवहारहरू त अहिले पनि विद्यमान छ।
यो व्यवहार कानुनलाई व्यवहारमा उतार्नको लागि प्रशासन बलियो हुनुपर्छ।
प्रशासनले प्रचार प्रसार गर्नुपर्छ एउटा। अर्को सामाजिक जनचेतना फैलाउनको लागि त प्रशासनले पनि त जिम्मा लिन सक्नु पर्यो नि त। अब कानुनहरू बन्छ, कार्यान्वयन गर्न नचाहेर नलागे हो नि त, चाहेपछि त तुरुन्तै हुन्छ नि। जनताको लागि त्यति चेतना फैलाउन सक्ने, कार्यान्वयन गर्न नसक्ने भयो भने त राज्य बलियो भयो नि। राज्य बलियो हुनुको लागि त महिलाहरूलाई समानतामा नल्याइकन विकास पनि हुँदैन।
राधेश्याम अधिकारीजी, म तपाईँलाई संविधानको धारा 38 को महिलाको हकको उपधारा 3 पढेर सुनाउन चाहन्छु। महिला विरुद्ध धार्मिक, सामाजिक, सांस्कृतिक परम्परा, प्रचलन वा अन्य कुनै आधारमा शारीरिक, मानसिक, यौनजन्य, मनोवैज्ञानिक वा अन्य कुनै किसिमको हिंसाजन्य कार्य वा शोषण गरिने छैन भनेर लेखिएको छ। त्यस्तो कार्य कानुन बमोजिम दण्डनीय पनि हुनेछ भनिएको छ र पीडितलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक पनि हुनेछ भनेर संविधानमा लेखिएको छ। तर अहिले जति पनि यो विवाह सम्बन्धी समाजका परम्पराहरूले त महिलालाई अझ बढी मानसिक रूपमा र शारीरिक रूपमा पनि हिंसा गरेको छ। यी विवाह सम्बन्धी कानुन र प्रस्तावित विधेयकका कतिपय व्यवस्था संविधानको मर्म अनुरूप देखिएनन् र विधान समितिको एक जिम्मेवार सदस्यको रूपमा तपाईँले यसलाई सुधार गर्न, परिमार्जन गर्न के गर्न सक्नुहुन्छ?
हेर्नुहोस्, कानुनले जसै संविधान छ, संविधानसँग असङ्गत भएका कानुनहरू छन् भनेदेखि त्यसलाई हामीले बदल गर्ने हो। संसदले कानुन बनाउँदाखेरि त्यस कुरालाई ख्याल राखेको छ, हेक्का राखेको छ। यदि कथम कदाचित चुक्या रहेछ भनेदेखि त्यसलाई च्यालेन्ज गर्न सकिन्छ, चुनौती दिन सकिन्छ र त्यसलाई बदल गराउन सकिन्छ।
यो सांस्कृतिक परम्परा होइन नि यी समाजमा,
अब अंशमा होइन, सांस्कृतिक परम्पराहरू चाहिँ भए पनि तपाईँको के छ भन्नुहुन्छ भने त्यसलाई
यसको आधारमा विभेद गर्न पाइँदैन त भनेको छ, दण्डनीय पनि भनेको छ संविधानले।
होइन, पार्टिकुलर पार्टिकुलर घरको, पार्टिकुलर पार्टिकुलर सेक्टरको, पार्टिकुलर पार्टिकुलर सेक्सनको चाहिँ कुराहरूलाई त उठाएर त सकिँदैन। त्यसैले सामाजिक व्यवहार सुधार ऐन लिएर आएको हो। अब त्यसलाई चाहिँ चाहिन्छ, त्यसमा चाहिँ त्यो सबै कुरा समेटिएको छैन भने त्यहाँ के राख्दाखेरि मिल्छ त्यो कुरामा चाहिँ छलफल गर्न सकिन्छ। नेपालमा नागरिक भएर जन्मेपछि त्यसलाई युनिभर्सली एक्सेप्टेड जुन नर्म्सहरू छन्, मतलब सबैलाई लागू हुने किसिमको कानुन जे बनाउन सकिन्छ त्यो चाहिँ बनाउनुपर्छ। र त्यो बनाउँदाखेरि जहाँ त्रुटि छ, जस्तो तपाईँले भन्नुभयो नि यो 40 ग्राम सुन पनि बढी भयो भन्ने कुरा आएको छ भने 40 ग्रामलाई घटाउँ, होइन दाइजो नै दिन पाउँदैन, नदिने गरौँ, नदिउँ त राज्यले, होइन
अघि अम्बुजीले भन्नुभएको छ राज्यले कानुन बनाउँछ, संविधान ल्याउँछ, तर कार्यान्वयन चाहिँ भएको छैन।
राज्यले कानुन बनाउँ। सुन्नु न, म भन्छु एउटा कुरा, अंशकै कुरा गर्नुहोस्। छोरीहरूले अंश पाउँछन् भन्ने बित्तिकै अब अंश चाहिँ लिने नलिने उनको खुसी भयो, छोराले पनि लिन्छ लिँदैन उसको खुसीको कुरा भयो, तर उसको हक त सुरक्षित गरिसकेको छ। र फेरि सुरक्षित कसरी गरिरहेको छ भन्नुहुन्छ भने अब त बिहा गरेर गइसकेपछि पनि उसले बुढी भएपछि पनि पाउँछ आफ्नो बाउको सम्पत्ति। म चाहिँ
तर यो कानुन नआउँदै यहाँले देवानी संहितामा त इच्छापत्रमा छोडिदिने प्रस्ताव पनि ल्याउनु भएको छ।
त्यो त तपाईँको अहिले लागु हुँदैन, त्यसलाई पनि हामी केयरफुल्ली चाहिँ ड्राफ्ट गरेका छौँ। त्यसपछि छोरालाई पनि हो, छोरीलाई पनि हो। खोज्नु भएको
अनि छोरीले पाउने भएपछि मात्रै इच्छापत्रको प्रस्ताव आयो।
होइन, त्यो होइन, त्यो यो गलत ढङ्गले चाहिँ सोचिएको कुरा हो, यसरी चाहिँ होइन। यो इच्छापत्रको कुरा वास्तवमा यो देवानी संहितामा राख्न खोजेकै थिएन, तर के छ भने जति ठाउँमा मानिसहरूमा स्टेक होल्डरहरूमा गएर सल्लाह गर्दाखेरि अब त इच्छापत्रमै जानुपर्छ र चाहिँ इच्छापत्रमा नै यो सबभन्दा यसको चाहिँ उपयुक्त माध्यम हो भनेर भनिए पनि हामीले के भन्यौँ भन्दाखेरि आज लागू गर्नु हुँदैन यो, किन यो धेरै ठुलो खलबल लिएर आउँछ। यसलाई हामीले आज जन्मेको बच्चाले पनि उसको अंशमाथिको हक चाहिँ सुरक्षित रहोस् भनेर 18 वर्षपछि लागू गर्ने, त्यो पनि के भने ऐन लागू भइसकेपछि भनेको छ। अझै पनि छलफलमा छ यो कुराहरू।
हजुर, यो संशोधनका लागि उहाँहरूले प्रस्ताव गर्नुभएको छ, यहाँको प्रतिबद्धता राखिदिनुहुन्छ कि?
त्यो चाहिँ त अरू कुनै प्रतिबद्धता होइन। तपाईँले जुन पतिको घरमा जाने भाषागत रूपमा मिलाउने कुरा जुन महिला मैत्री छैन भन्नुभएको छ त्यो कुरालाई हेर्न सकिन्छ।
हजुर,
तपाईँले 69को कति भन्नुभयो, विवाहमा लोग्नेको घरमा जानुपर्ने अथवा पतिको घरमा जानुपर्ने भन्ने कुरा कहीँ त्यस्तो पर्या रहेछ
देवानी संहिता 87 को।
छ छ
भने
हजुर,
छ।
त्यसलाई चाहिँ के छ भने हामीले मिलाउने प्रयत्न गर्छौँ कुरा।
हस्, धेरै धेरै धन्यवाद। आज हामीले कार्यक्रममा पारिवारिक कानुन, विवाह र महिला यसै विषयमा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा डाक्टर अम्बु भवानी कार्की र नेपाली काङ्ग्रेसका सांसद तथा कानुनविद राधेश्याम अधिकारी, यहाँहरू दुवैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हजुर, धन्यवाद।
यसै गरी आजको यस कार्यक्रममा अन्य सरोकारवाला व्यक्तित्वहरू, यहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेज mahilakhabar.com पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकाेण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।